दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ र त यसु ब्लग्समा हजुरहरूलाई स्वागत छ। सो आज पनि म एउटा न्यू ब्लग्सको साथमा हाजिर भएको छु। सो अहिले चाहिँ हामीहरू बुढाबुढी हाम्रो गाउँको चाहिँ डुँडा भन्ने एउटा ठाउँ छ कि तलतिर होइन, मार्केट हो, सानोतिनो मार्केट हो, हामी त्यहाँ चाहिँ जाँदैछौँ। सो मैले सोचेँ घर बसी बसी पनि के गरौँ, यसो डुल्न पऱ्यो, घुम्न पऱ्यो होइन। साउदीदेखि आएको चाहिँ यसो हल्का एक्सर्साइज पनि हुन्छ र त्यसैले म चाहिँ अहिले तलतिर मार्केटसम्म जान लागेको छु। सो म अहिले चाहिँ अब यो बाटोमा चाहिँ भिडियो बनाउँछु, हजुरहरूलाई चाहिँ अपडेट गराउँछु। यो चाहिँ मेरो छोरो हो, मातेको छोरो।
ए
ए भनेको मान्दैन केही पनि
होइन नि, होइन।
हो, भन मान्छेको मान्दैन भनेको मान्छे हो तिमीले।
मान्छे।
हो साथीहरू, हामीहरू म र मेरो बुढी डुँडामा हिँड्न लागेको होइन। अनि डुँडामा गएर चाहिँ यस्तै घुम्न भएर हिँड्न लागेको, घर बसी बसी बोर लाएर। सो यो गाउँको बाटो यस्तै छ। सो अब यस्तै घुम्दै डुल्दै डुँडातिर जान पऱ्यो भनेर आएको एक हप्ता भयो, कति बसिराख्ने हो, यसो कहिले घुम्न पनि पऱ्यो। त्यसैले चाहिँ हामीहरू चाहिँ हिँड्न लागेको यो गाउँको बाटो। त्यो मेरो म्याडम अबडी आनुले फेरि भन्ने चिटिको परेन भनेर। यो हाम्रो गाउँको बाटो,
के अरे
के
गाउँघरको
गाउँघरको बाटो यस्तै हो। कुकुर किन भोकेको?
चुप, यहाँ त पानी आयो है।
खै
मास्टर धारा
हाम्रो किन आउँदैन?
पानी खोलिदिएको
हाँ खै किन गरा त?
होइन,
हो हो,
धारा पानी आएको छ। काठ त यहाँ भाउजूको आँखाको
यो हाम्रो सालीको घर।
सुइटो मोबाइलमा नराख्नु भएन।
सो यस्तो यस्तो बाटोहरू चाहिँ हामीहरूले हिँड्नुपर्छ। कता बाटो हो नानी?
यही बाटो झर्नु
यो यस्तो बाटो त डर लाग्छ मलाई त।
ए राम्ररी है। अरू भन्नु
तेर्सै बाटो भनेको त यस्तो बाटो लिएर आएछ। सर यसरी चाहिँ गाउँघरमा साथीहरू होइन हिँड्नुपर्छ।
भन्नु आइ छैन।
अनि मलाई त लास्टै डर लाग्छ यस्तो बाटो हिँड्दा,
अँ
यताबाट यता।
आ त्यसको मोबाइल फोनै
सो यो चाहिँ भनेको चाहिँ हाम्रो सर्टकट बाटो हो होइन। सर्टकट बाटोमा चाहिँ एकदम केयर गरेर हिँड्नुपर्छ।
अनलाइनहरू भइरहेको थियो मेरो मोबाइल। हो क्या, खै त्यसको मोबाइल बिग्रेको के भएको पनि
सो हाम्रो गाउँ हजुरहरूलाई कस्तो लाग्छ एकचोटि लाइक गर्न नबिर्सनु होला। यतापट्टि आयो यो पक्का, यो पक्की बाटो।
अरू भन्नु अङ्कलले बिहान मासु खाने अङ्कल भैयाहरू सन्चै
हेर्नुहोस् गाउँघरमा कता कतै चाहिँ तपाईँको चाहिँ यो ढलाईवाला ल्यान्टरवाला घर बनाएको छ।
सन्चै
अनि कता कता चाहिँ पहिला जस्तो पुरानो पुरानो घरहरू होइन, ढुङ्गाले माटोले बनाएको सो छ। सो यो चाहिँ यतापट्टि अहिले सबै पक्का घर बनाउन लाग्छ। अहिले हाम्रो गाउँमा पनि अब बिस्तारै बिस्तारै सबै ठाउँमा पक्का घर बनाउन लाग्छन्। यो बाटो पक्का बनाएको चाहिँ हिँड्नको लागि होला मेरो ख्यालमा। यो पहिला थिएन यो, अहिले चाहिँ यस्तो बनाएको छ हिँड्नको लागि।
खान पकाउनु
मेरो म्याडम उता आउँदै हुनुहुन्छ।
सो म चाहिँ लगभग 7-7.5 वर्षमा चाहिँ साउदीदेखि आएको। सो पहिला यस्तो थिएन यहाँ होइन। सो धेरै कुरोहरू यहाँ चाहिँ धेरै फेरिसकेको होइन, मलाई थाहा थिएन। म चाहिँ आउँदाखेरि मलाई आफ्नो घर पनि थाहा थिएन। सो मेरो छोरोले चाहिँ मलाई लिनु भनेर आएको थियो, सो मलाई थाहा थिएन। सो अहिले चाहिँ आउँदाखेरि आफ्नो गाउँठाउँमा आउँदाखेरि छुट्टै रमाइलो लाग्छ होइन, खुसी लाग्छ त्यत्रो वर्षमा आउँदाखेरि। सो त्यसैले चाहिँ मन खुसी छ। सो यहाँ मेरो म्याडम हो पर आउँदैछन्, यो यतापट्टि माथिसम्म हेर्नु। सो म अहिले आउने थिएन, सोचेँ मैले सोचेँ कि दसैँभन्दा पहिला जानु पर्ला। सो अहिले चाहिँ आइहालेँ म। सो ठिकै भयो, आउँदाखेरि परिवारसँग पनि भेटघाट हुन्छ होइन। सो त्यसैले साथीहरू जुन देशमा भए पनि छिटोभन्दा छिटो घर आउनुपर्छ होइन। धेरै बस्नु जति बसे पनि केही फाइदा छैन। त्यसैले म चाहिँ 7.5 वर्षमा आएँ। सो यो मेरो यो जुन च्यानल अहिले मैले बनाएको छु रतन यसु ब्लग्सवाला, यो मेरो नयाँ च्यानल। पहिलाको मेरो च्यानल थियो हाम्रो पर्वत भन्ने मेरो च्यानल त लगभग त्यसमा 4,500-5 हजार सब्सक्राइबर थियो। अनि म्याक्सिमम् एक समथिङ 1 मिलियन चाहिँ मेरो त्यसमा भ्युज थियो। सो मेरो त्यो च्यानल डिलिट भयो कसरी भन्दाखेरि मैले चाहिँ पहिला सुरुमा च्यानल बनाउँदाखेरि मलाई थाहा थिएन। सो मैले सबै गीतहरू अर्कोको भिडियोहरूको गीत चाहिँ मैले डाउनलोड गरेर राख्थेँ, अपलोड गरिदिन्थेँ त्यसमा। त्यसले गर्दाखेरि पछि लगभग 4.5-5 वर्षमा चाहिँ त्यसमा मल्टिपल स्ट्राइक आइदियो। त्यसले गर्दाखेरि मेरो च्यानल डिलिट भयो। सो मैले यो न्यू च्यानल बनाएको रतन यसु हामी बुढाबुढीको नाममा। सो यो च्यानललाई चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। जाम गाउँघरमा आएपछि यसो गाउँघरको चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ होइन। सो ओके, म चाहिँ तलतिर जाँदैछु, भिडियोसँग जोडिराख्नु होला अनि म हजुरहरूलाई अपडेट गराउँदै राख्छु। सो गाइज, यही हाम्रो पर्वत बेहुलीबासको डुँडा बजार, सानो, धेरै ठुलो पनि होइन, सानो ठिक्कको हो। सो उतापट्टि चाहिँ टक्लक।
कपडा लुङ्गी भएको त हो नि त्यो। मेला खबर गर्नु।
यो चाहिँ हाम्रो झिमा आग्रा हेर आयो आयो भन।
आयो।
यो किन रातो रङ लगाइदिएको?
रातो होइन कि मैले त पानी हालेर छेपिदिएको त रातो रङ।
पानीले बाबु, पानीले सानो। हाई। पंखा भोलि बेलुकादेखि नै पंखा बन्द है।
किन?
म सन्चो पनि भयो पङ्खा त। होइन कि उसमा फोन नलगाइदिनु, नम्बरमा फोन गरिदिनु।
ल त साथीहरू, हाम्रो गाउँ पनि हेर्नुभयो हजुरले। अनि अब हामी घरतिर लाग्यो। अब हामी घरतिर जानु लाग्यो।
हेर्नुहोस् भिडियो,
गएर चाहिँ अब खानासाना बनाउने, खाना खाने, त्यहाँबाट सुत्ने।
हेर भिडियो रेडी गरेर।
सो अहिलेको लागि चाहिँ बाई बाई।
ए यस्तै घुमेर आइयो भन्नु।
भोलि फेरि न्यू ब्लग्सको साथमा भेट्नेछु रतन यसु ब्लग्समा। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
मैले काटेर गर्नु नि।
यो मेरो नयाँ च्यानल हो। सो अहिलेको लागि हस् त बाई बाई।